राणाकालीन प्रधानमन्त्रीहरू। ल, आज हामी यतिको बारेमा बसेर कुरा गर्छौँ है त। यो राणाकालीन प्रधानमन्त्रीहरू को हुनुहुन्थ्यो, के छ त्यसको बारेमा कुराहरू, ती सबै कुरा बारेमा हामी आज के गर्छौँ त, कुराहरू गर्छौँ। ल, मेन मेन मुद्दाहरू लेखौँ न त। जसरी जङ्गबहादुर राणा, अब हेर्नुहोस्, 1834 बिएसमा उहाँको जन्म गोर्खाको बोर्लाङ सहरमा, गोर्खाको बोर्लाङ सहरमा तपाईँको उहाँको जन्म भएको थियो। 1933 बिएसमा उहाँको मृत्यु रौतहटको पत्थरघट्टामा, रौतहटको पत्थरघट्टामा तपाईँको उहाँ मृत्यु भएको हो। जङ्गबहादुरको बुवाको नाम बाल नरसिंह कुँवर, बाल नरसिंह कुँवर। आमाको नाम रक्षा कुमारी, आमा रक्षा कुमारी भयो। त्यस पछाडि तपाईँको मामा माथवर सिंह थापा, माथवर सिंह थापा, त्यसलाई नेपालको इतिहासमा कला बहादुर, कला बहादुर भनेर चिनिन्छ नेपालको इतिहासमा मामा माथवर सिंह थापालाई। नेपालको इतिहासमा मामा माथवर सिंह थापालाई कला बहादुर भनेर पनि चिनिन्छ भन्ने कुरा सम्झिने। ल हेर्नु त, उहाँलाई युगले मागेको नेता, युगले मागेको नेता भनेर चिनिने जङ्गबहादुरलाई। संसारमा सबभन्दा बढी बाघको शिकार गर्ने, संसारमा सबभन्दा बढी बाघको शिकार गर्ने उहाँ, संसारमा सबभन्दा बढी बाघको शिकार गर्ने, दाउरा र सुरुवालमाथि कोट लगाउने, दाउरा र सुरुवालमाथि कोट लगाउने, दाउरा र सुरुवालमाथि कोट लगाउने चलन चलाउनु उहाँले, दाउरा र सुरुवालमाथि कोट लगाउने चलन चलाउनु उहाँले। त्यस पछाडि तपाईँको बेलायत भ्रमण गर्ने, बेलायत भ्रमण गर्ने प्रथम प्रधानमन्त्री। त्यस पछाडि तपाईँको दरबार हाई स्कुलको स्थापना गरेका, दरबार हाई स्कुलको स्थापना गरेका 1910 असोज 27 गते। मुलुकी ऐन जारी, मुलुकी ऐन जारी गरेको, सपुर्दगी सन्धि र थपाथली सन्धि, सपुर्दगी सन्धि र थापाथली सन्धि, सपुर्दगी सन्धि र थपाथली सन्धि उहाँको पालामा भएको थियो। सपुर्दगी सन्धि र थपाथली सन्धि उहाँको पालामा भएको हो। त्यस पछाडि तपाईँले सपुर्दगी सन्धि र थपाथली सन्धि उहाँको पालामा भयो, मुलुकी ऐन पनि जारी भयो, दरबार हाई स्कुलको स्थापना भएको छ, बेलायत भ्रमण गर्ने उहाँ प्रथम राणा प्रधानमन्त्री पनि हुनुहुन्छ भन्ने कुरा तपाईँले सम्झिने। र अर्को कुरा तपाईँले यसमा के बुझ्ने भन्दाखेरि अब हेर्नुहोस्, जसरी तपाईँको के भन्छ राजा सुरेन्द्रलाई श्री तीनको उपाधि दिने, राजा सुरेन्द्रलाई श्री तीनको उपाधि दिने उहाँ नयाँ नेपाल भनेर चिनिने, नयाँ नेपाल भनेर चिनिने।
बाँके, बर्दिया, कञ्चनपुर र कैलालीलाई फिर्ता गरेका नेपालमा। एगनेट प्रथाको थालनी गरेका। बेलायतको महारानीले knighthood the Grand Cross को उपाधि प्रदान गरेका। नाइटहुड the grand क्रसको उपाधि उहाँलाई बेलायतको महारानी उसँग इम्प्रेस भएर, हेर्नुहोस् यस्तो छ कि के थियो भन्दाखेरि जङ्गबहादुरको एउटा खासियत थियो कि महारानीहरू पनि इम्प्रेस हुन्थ्यो। अब हेर्नुहोस्, जङ्गबहादुरको दुईटा कुराको समस्या थियो। जङ्गबहादुरको दुईटा समस्या, एउटा हफिमको शौकिन थियो, नसा हो, र अर्को महानसा ब्युटिफुल गर्ल। उहाँलाई कालो मान्छे मन पर्थेन जङ्गबहादुरलाई। जङ्गबहादुरलाई गोरी मान्छे मात्रै मन पर्थ्यो जङ्गबहादुर। त्यही भएर बेलायत भ्रमण गर्न जाँदाखेरि तपाईँको उसले के भनेको थियो भन्दाखेरि महारानीलाई कि मलाई तपाईँको देशबाट कमसेकम 200देखि 300 गोरी केटी मात्रै चाहियो, काली नो, काली not allowed, नेपालमा छँदैछ। त्यो लेभलको मेन्टालिटी बोकेका, त्यो लेभलको होइन शौखिन मान्छे थियो को त जङ्गबहादुर। ल अब हेर्नुहोस्, सो बेलायतको महारानीले नाइटहुड the grand क्रसको उपाधि उहाँलाई प्रदान गर्नुभएको थियो जङ्गबहादुरलाई। सो यसरी तपाईँले दिमागमा राख्ने। रणदीप सिंह तेजारथ, तेजारथ अड्डा, तेजारथ अड्डाको स्थापना। पञ्चाङ्गिन पात्रोको स्थापना, 34 साल, 38 साल र 42 सालको पर्व उहाँको पालामा घटेको थियो। संस्कृत पाठशालाको स्थापना। संस्कृत पाठशालाको स्थापना। पशुपतिमा ढुङ्गा छाप्ने चलन चलाएका। पशुपतिमा ढुङ्गा छाप्ने चलन कसले चलायो? उहाँले चलाउनु भयो वीर शमशेर। वीर अस्पताल, वीर अस्पताल, वीर पुस्तकालय, लाल दरबार, सेता दरबार र फोहोरा दरबारको निर्माण गरेका। लाल दरबार, सेता दरबार र फोहोरा दरबारको निर्माण गर्नुभयो उहाँले वीर शमशेर। वीर शमशेरको पालामा नेपाललाई 35 जिल्लामा बाँडेको थियो। सर्वप्रथम मोटर चढ्ने, सर्वप्रथम मोटर चढ्ने राणा पिएम। राणाकालको सबभन्दा शोषक राणा प्रधानमन्त्री।
सबभन्दा शोषक राणा पीएम, सबभन्दा शोषक राणा पीएम। त्यस पछाडि उहाँले के गरेका थिए भन्दाखेरि विदेशी बैंकमा पैसा जम्मा गर्ने, विदेशी बैंकमा पैसा जम्मा गर्ने प्रथम राणा पीएम, विदेशी बैंकमा पैसा जम्मा गर्ने प्रधानमन्त्री उहाँ। विदेशी बैंकमा पैसा जम्मा गर्ने प्रथम राणा पीएम। ल साथीहरू, आवाज क्लियर छ हो? ओके। वीर शमशेरलाई सम्झिँदाखेरि त्यो तपाईँले के सम्झिने भन्दाखेरि वीर शमशेरको बारेमा यो घण्टाघरको निर्माण उहाँले गर्नुभयो। केन्द्रीय कारागारको निर्माण गरेका, केन्द्रीय कारागारको निर्माण गरेका, यसरी कुराहरू सम्झिने। देव शमशेर धनकुटे महाराज भनेर चिनिने देव शमशेर सबभन्दा कम समय सबभन्दा कम समय राणा पीएम भएका, सबभन्दा कम समय राणा पीएम देव शमशेर, सबभन्दा कम समय 114 दिन, सबभन्दा कम समय राणा पीएम भएका उहाँ हुन्। कति त भन्दाखेरि 114 दिन। भनौँ त्यसले क्लास खतम गर्नु नि 2 मिनट। इन्स्टिच्युटमा आउन, इन्स्टिच्युटमा आउन। Hello hello, class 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 इन्स्टिच्युटमा आउनु भयो भने भित्र आउन। ल ल, देव शमशेर भनेको सबभन्दा कम समय राणा पीएम भएका 114 दिन। ल भन्नुहोस् त देव शमशेर। त्यस पछाडि तपाईँको होइन गोरखापत्र प्रकाशनको थालनी गरेका, गोरखापत्र प्रकाशनको थालनी होइन 1958 वैशाख 24 गते। कार्यालयको समय 10 to 5 गरेका। दिउँसो 12 बजे तोप पड्काउने चलन चलाएका देव शमशेरले। धनकुटे महाराज भनेर चिनिने सबभन्दा कम समय राणा पीएम भएका 114 दिन। गोरखापत्र प्रकाशनको थालनी, कार्यालयको समय 10 to 5 गरेका, दिउँसो 12 बजे तोप पड्काउने चलन चलाउनु उहाँले भयो। शिक्षाको पिता भनेर पनि चिन्ने उहाँले। शिक्षाको पिता भनेर चिनिने है त देव शमशेरले सक्छन्। चन्द्र शमशेर हेर्नुहोस्, फिस्टे महाराज धुर्त राणा प्रधानमन्त्री, धुर्त राणा प्रधानमन्त्री हैन, फिस्टे महाराज धुर्त राणा प्रधानमन्त्री, धुर्त राणा प्रधानमन्त्री। ए यो क्लास हो त भाइ, ल ल बुझिगेली बात हो है त्यो बरे। अबे ल गाइज यहाँ हेर्नुहोस्, फिस्टे महाराज धुर्त राणा प्रधानमन्त्री, धुर्त राणा प्रधानमन्त्री हैन, चन्द्र शमशेर। त्यो तपाईँको फर्स्ट वर्ल्ड वार हुँदा, फर्स्ट वर्ल्ड वार हुनुहुन्थ्यो, फर्स्ट वर्ल्ड वार हुँदाखेरि उहाँ प्रधानमन्त्री फिस्टे महाराज धुर्त राणा प्रधानमन्त्री होइन। त्यो तपाईँको फर्पिङ जलविद्युत आयोजनाको चार, फर्पिङ जलविद्युत आयोजना को थालनी गरेका 1968 बिएसमा। जनगणनाको थालनी, जनगणनाको थालनी 1968 बिएस चन्द्र शमशेर। त्यस पछाडि चन्द्र शमशेरको बारेमा के बुझ्ने, बेलायत भ्रमण गर्ने दोस्रो राणा प्रधानमन्त्री, बेलायत भ्रमण गर्ने दोस्रो राणा पिएम। त्यस पछाडि फिस्टे महाराज, सुन्नु त, फिस्टे महाराज धुर्तना राणाहरूलाई ए बी र सी गरेर तीनवटा ग्रेडमा विभाजन, ए बी सी गरेर तीनवटा विभाजन गरेका थिए चन्द्र शमशेरले। त्यस पछाडि टोपीमा ब्याच लगाउने चलन चलाएका, टोपीमा ब्याच लगाउने चलन चलाएका चन्द्र शमशेरले हैन। त्यस पछाडि त्रिचन्द्र कलेजको स्थापना 1975 बिएसमा। सती प्रथाको अन्त, 77 असार 25 गते दास प्रथाको अन्त्य, दास प्रथाको अन्त्य 1981 वैशाख 1 गते। चन्द्र मिडिल कलेजको स्थापना गरेका, चन्द्र मिडिल अर्को भीम शमशेर, बुढा महाराज, बुढा महाराज भनेर चिनिने कार्यालयको समय 10 to 4 गरेका। शुक्रबार हाफ र शनिबार साफ। को चलन चलाएका। उखाडा जाँच कमिसनको स्थापना। टङ्गाल दरबारको निर्माण।
टङ्गा दरबारको निर्माण गरेका। जुद्ध शमशेर। उद्योगको पिता भनेर चिनिने। नेपालको पहिलो उद्योग Biratnagar jute mill, Biratnagar jute mill 1993 Mangsir 9 मा स्थापना भएको उहाँको पालामा। र नेपालको पहिलो ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड 1994 कार्तिक 30 मा स्थापना भएको। र नेपाल बिहार भूकम्प भनेर चिनिने 1990 माघ 2 गते जुन भूकम्प गएको थियो, नेपाल बिहार भनेर चिनिने भूकम्प पनि जुद्ध शमशेरको पालामा भएको थियो। र माघ 2 गते तपाईँको भूकम्प सुरक्षा दिवस मनाइन्छ। 1990 माघ 2 गते भूकम्प सुरक्षा दिवस मनाइन्छ। NBL Nepal bank limited 1994 Kartik 30, Biratnagar jute mill 1993 Mangsir 9 उद्योगको पिता भनेर उहाँलाई चिनिने। भूकम्प सुरक्षा दिवस भनेको 1990 माघ 2 गते है। जुद्ध शमशेरलाई यसरी सम्झिने। त्यस पछाडि सी ग्रेडका राणालाई, सी ग्रेडका राणालाई उपत्यकाभन्दा बाहिर गरेका। बाहिर। निजामती कर्मचारीले पेन्सन व्यवस्था, निजामती कर्मचारीलाई पेन्सनको व्यवस्था जुद्ध शमशेर। पद्म शमशेर। स्कुलको पिता भनेर चिनिने। स्कुलको पिता भनेर चिनिने पद्म शमशेर। त्यस पछाडि म रुन्चे प्रधानमन्त्री पनि उहाँ हो। नेपालको रुन्चे प्रधानमन्त्री भनेर कसलाई चिनिन्छ? उहाँलाई चिनिन्छ। महाराष्ट्रको नोकर हो। मोहन शमशेर। अभागी राणा पीएम, राणा पीएम, अभागी राणा पीएम भनेर उहाँलाई चिनिन्छ। त्यस पछाडि मोहन आकाशवाणीको स्थापना गरेका, मोहन आकाशवाणीको स्थापना गरेका। सुन्नुहोस् त गाइस, यो भनेको तपाईँको होइन, यो नेपालको इतिहासको लगभग अन्तिम कुराहरू भयो। त्यस पछाडि म तपाईँलाई के गर्छु भन्दाखेरि सुन्नुहोस् है, यो 2007 सालदेखिको घटनाहरू छ नि, यो त्यति इम्पोर्टेन्ट छैन र पनि म तपाईँहरूलाई पठाइदिन्छु है त, ग्रुपमा हालिदिन्छु, म नोटमा त्यसलाई इन्क्लुड गरिदिन्छु। र तपाईँको एउटा होमवर्क के दियो भन्दाखेरि जति पनि शहीदहरू छ नि, जसरी नेपालको पहिलो शहीद लखन थापा हो होइन, शुक्राचार्य धर्मभक्त माथेमा, यिनीहरू जति पनि छ नि, यो सबै शहीदको बारेमा तपाईँले के गर्नु त लेखेर राख्ने। र 2007 सालदेखि हालसम्म जति पनि घटनाहरू घटेका छ ती सम्पूर्ण घटनाहरूको बारेमा तपाईँले नोटमा लेखेर पठाउने वातावरण सिर्जना गरिदिन्छु। यसो इन्जोय गर्नुहोस्, मजाले पढ्नुहोस्। र साथीहरू आज तपाईँहरूले यतिमा इन्जोय गर्नु पऱ्यो कि, किनभने आज एउटा हामीले सानो काम गर्नु छ होइन। र तपाईँहरू यति गर्नुहोस् आज, यति मजाले पढ्ने, यति मजाले याद गर्ने। र 9 बजे तपाईँको अर्को क्लास होला, त्यसको लिङ्क म तपाईँलाई पठाइदिन्छु है त।
ल, so today for this much. Thank you.